छाता लगाऊ, छाता, छाता, छाता। परेको बेरामलाई फुट्ने रे हाना।
पर्वत भर्सेस युथ क्लबको गेम सुरु भइरहेको छ। पर्वतले कन्टिन्यू 2 नम्बर जोडेपछि अहिले युथ क्लबले पनि खाता खोल्न सफल भएको छ। युथ क्लब 1, पर्वत 2 रहेको छ नम्बर। बल आउट भएको छ, यसको फाइदा युथ क्लबलाई, 2 इक्वल। उत्कृष्ट स्पाइक थियो, तर डिफेन्स गर्न सफल भयो युथ क्लबका खेलाडी। उत्कृष्ट स्पाइक थियो, फेरि 1 नम्बर जोड्न सफल भएको छ। पर्वत 3 रहेको छ भने युथ क्लब 2। गल्ती गर्न पुगे यहाँनिर युथ क्लबका खेलाडी। उत्कृष्ट ब्लक गर्न सफल भयो पर्वतका खेलाडी। पर्वत 5 रहेको छ भने युथ क्लब 2।
कसले?
फेरि पनि उत्कृष्ट ब्लक गर्न सफल भयो पर्वतका खेलाडी। नम्बर 6 छ युथ क्लब पर्वतको भने युथ क्लबको 2। ओभरल्याप हुन पुग्यो यहाँनिर।
हान्छ कि भनेको खेलो।
नम्बर 4 रहेछ युथ क्लब भने पर्वतको 6।
सबै जान्छ बोल्दाखेरि।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 श्यामबाट, युथ क्लबका खेलाडी, युथ क्लबका पुराना खेलाडी। नम्बर 5-6 भएको छ। नम्बर 7-4 रहेको छ, 7-5। उत्कृष्ट स्पाइक। उत्कृष्ट स्पाइक। जर्सी नम्बर 5 सन्दीपबाट। होल्डिङ हुन पुग्यो।
दर्शकहरूलाई याद गराउन चाहन्छु, युथ क्लब कतारको one of the best team हो, फर्ममा भएको टिम। तर यति बेला हाम्रो खेलाडी साथीहरू घर जानुभएको कारणले अहिले नयाँ खेलाडीहरूलाई खेल्ने चान्स दिइरहेको छ युथ क्लबले। उत्कृष्ट स्पाइक, जर्सी नम्बर 7 पर्वतका खेलाडी ढिलाबाट। पर्वत 11 रहेको छ भने युथ क्लब 6। टच हुन पुग्यो पर्वतका खेलाडीबाट। फाइदा युथ क्लबलाई, युथ क्लब 7, पर्वत 11। लाइन क्रस यहाँनिर पर्वतका खेलाडीबाट। फाइदा युथ क्लबलाई। युथ क्लब नम्बर 8 रहेको छ भने पर्वत 11 रहेको छ। अल राइट, यसको फाइदा पर्वतलाई। पर्वतको नम्बर यतिखेर 12 रहेको छ भने युथ क्लब 8। बल आउट थियो तर टच गर्न पुग्यो युथ क्लबको खेलाडी। युथ क्लबबाट टाइम आउटको इसारा यहाँनिर। पर्वतका खेलाडीहरू हुनुहुन्छ यहाँनिर। पर्वतको चिरपरिचित खेलाडी सन्दीप सुनार, जर्सी नम्बर 5। दर्शकवृन्दहरू, यो खेल यतिखेर कतारको सनया 38 राइट साइडमा भाइरल ग्राउन्डमा भइरहेको छ। युथको गेम पछि आफ्टर लङ टाइम फेरि पनि भलिबल खेलाडीहरू पुनः खेलमा सक्रिय भएको कुराहरू जानकारी गराउन चाहन्छु। यो गर्मीको सिजनमा यति बेला धेरै नै गर्मी छ कतारमा, तर पनि खेलप्रेमी हाम्रो खेलाडी साथीहरू हाम्रो राष्ट्रिय खेल भलिबललाई निरन्तरता दिइरहनु भएको छ। उत्कृष्ट स्पाइकसँगै चेकआउट भएको छ। यसको फाइदा युथ क्लबलाई। युथ क्लब नम्बर 9 रहेको छ भने पर्वत 13 रहेको छ। रिसिभ मिस्टेक हुन पुग्यो, चान्स बल। उत्कृष्ट प्लेसमेन्ट जर्सी नम्बर 4 पर्वतका खेलाडीबाट खाली ठाउँ भर्न सफल भयो यहाँनिर। भीम पुरानो खेलाडी। पर्वतको नम्बर यतिखेर 15 छ भने युथ क्लबको 9। उत्कृष्ट प्लेसमेन्ट। त्यससँगै पर्वत युथ क्लबको 10, पर्वत 15 रहेको छ। 10-15 रहेको छ नम्बर यतिखेर। उत्कृष्ट स्पाइक, त्यसमा 4 खेलाडी। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले नम्बर 16-10 रहेको छ।
बल युथ क्लबलाई लाइन क्रस गर्न पुग्यो यहाँनिर युथ क्लब पर्वतका खेलाडी। बल आउट, गल्ती गर्न पुग्यो यहाँनिर पर्वतको खेलाडी। सँगै नम्बर 12-16 भएको छ। उत्कृष्ट प्लेसमेन्ट, यसको फाइदा युथ क्लबलाई। युथ क्लब नम्बर 13, पर्वत 16 रहेको छ। गल्ती गर्न पुगे यहाँनिर फेरि पनि। यससँगै नम्बर रहेको छ 14 युथ क्लब, पर्वतको 16 रहेको छ। युथ क्लबले टाइम आउटको माग गरेको नै, पर्वतले टाइम आउटको माग गरेको छ यति बेला। दर्शकवृन्दहरूलाई याद गराउन चाहन्छु, यो खेल चाहिँ शुक्रबारमा भएको खेल हो र शुक्रबारमा खेल समाप्त हुन नसकेको कारणले आज नै बिहिबारमा खेल समाप्त हुन नसकेको कारणले बिहिबारको बेलुकाको खेल हो। हिजो म आउन सकिनँ, सायद 10-12 टिम भएको कुरा मैले यहाँ चाहिँ सुनिरहेको छु र हिजो गेम समाप्त हुन नसकेको कारणले यो चाहिँ आज सेमिफाइनलका खेलहरू र शुक्रबार बेलुका खेलाइएको छ। र भोलि हामी बिहान 5 बजे धेरै जसोको ड्युटी छ, तैपनि साथीहरू यहाँ खेलप्रेमी दर्शकवृन्दहरू पनि रहनु भएको छ र खेलाडी साथीहरू भोलिको ड्युटी हुँदा पनि यति बेलासम्म भलिबल कोर्टमा हुनुहुन्छ। यो हाम्रो राष्ट्रिय भलिबल खेलको गौरवको कुरा हो। देशबाट बाहिर रहे पनि भलिबल खेलप्रतिको यो माया प्रेमलाई कदर गर्नुपर्छ हामीहरूले। टच नपुगेको यहाँ पर्वतका खेलाडीबाट, यसको फाइदा युथ क्लबलाई। योसँगै नम्बर 15-16 रहेको छ। नम्बर युथ क्लबले कमब्याक गरेको छ यति बेला। नम्बर 6 पोइन्ट लिड गरेको थियो पर्वतले, तर नम्बर यतिखेर कमब्याक गरेर 15-16 भएको छ। के हुन्छ हेरौँ। नम्बर बराबर भएको छ यति बेला 16 all. Youth Club 16, Parbat 16। 6 नम्बरले लिड गरेको पर्वत यति बेला पछि परेको छ। युथ क्लबले राम्रो कमब्याक गरेको छ यति बेला। कन्टिन्यू नम्बर लगभग 7 नम्बरले लिड पछि थियो युथ क्लब र अहिले अगाडि बढेको छ। पर्वतले एक बल चेन्ज गर्न सकिरहेको छैन। उत्कृष्ट स्पाइक, यो समय नम्बर 7 इक्वल। उत्कृष्ट कमब्याक गर्यो युथ क्लबले। 7 नम्बरले अगाडि भएको पर्वत यति बेला नम्बर बराबर रहेको छ। टच गर्न पुगे यहाँ पर्वतका खेलाडी। यो सँगै फेरि पनि बल युथ क्लबलाई। नम्बर युथ क्लब 18, पर्वत 17 रहेको छ यति बेला। उत्कृष्ट स्पाइक हाम्रो पर्वतको चिरपरिचित खेलाडी सन्दीप सुनारबाट। पर्वतका खेलाडी कतारमा चिरपरिचित खेलाडी मान्नुपर्छ सन्दीपलाई। उत्कृष्ट उत्कृष्ट स्पाइक। जर्सी नम्बर 6 युथ क्लबका खेलाडी श्यामबाट। श्यामको बचाउनै गाह्रो भयो। सटरबाट सटरमा उत्कृष्ट स्पाइक। जस्तालाई त्यस्तै।
अहिले लाइट बन्द गर्छ अहिले। बत्ती झ्याम गयो भने झ्याम हुन्छ क्या।
है, नम्बर 19 इक्वल भएको छ जस्ताको तस्तै। पर्वतले पनि उत्कृष्ट स्पाइकसँगै बदला आउट रहेको छ। जर्सी नम्बर युथ क्लबका नयाँ खेलाडी भन्नुपर्छ। युथ क्लबले आफ्नो पुरानो खेलाडीहरू घर गएको पक्षमा नयाँ केही खेलाडीहरूलाई मिलुजुली एकादश परिवारको दुईजना खेलाडीलाई चान्स दिएको अवस्था छ, जो आँधी खोला स्याङ्जाबाट खेल्ने गर्नुहुन्थ्यो। नम्बर यति बेला 20 बराबर भएको छ। उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक। 1100 रियलको भिडन्त हो यो। र यो गेम जसले जित्नुहुन्छ 1100 रियलको दावेदार हुनुहुनेछ। यति बेला यसको लागि जित्नको लागि, यो लडाइँको लागि युथ क्लब भर्सेस पर्वतको गेम चलिरहेको छ। यति बेला शनिबार 38 राइट साइडमा भाइरल ग्राउन्डमा बल राइट गएको छ। यसको फाइदा पर्वतले। यति बेला नम्बर रहेको छ पर्वतको 22 छ भने युथ क्लबको 21। बल आउट, गल्ती गर्न पुगे यहाँनिर पर्वतका खेलाडी र नम्बर बराबर भएको छ यति बेला। याद गर्नु होला दर्शकवृन्दहरू, यो पहिलो सेट हो। यो खेल चाहिँ बेस्ट अफ थ्री अनुसार खेलाइँदैछ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 पर्वतका खेलाडीबाट। यसै पर्वतको 23 छ भने युथ क्लबको 22 रहेको छ नम्बर। गल्ती गर्न पुगे यहाँनिर पर्वतका खेलाडीहरू र नम्बर बराबर भएको छ यति बेला 23 बराबर। चान्स बल थियो पर्वतलाई सेट पोइन्ट आफ्नो कब्जामा पार्ने, तर गल्ती गर्न पुग्यो। बराबर थियो नम्बर यति बेला 24 रहेको छ पर्वतको। युथ क्लबको 23 रहेको छ। यो सँगै पर्वतले पहिलो सेट आफ्नो पल्टमा पार्न सफल भएको छ। पहिलो सेट पर्वतले आफ्नो पल्टमा पार्न सफल भएको छ।
दाइ यार, मेरो फोटो भाइरल हुन्छ म यार।
ल, पर्वत र युथ क्लब बिचको खेलमा पहिलो सेट पर्वतले आफ्नो पल्टमा पार्न सफल भएको छ। र दोस्रो सेटको लागि यहाँ केही बेरमा भिडन्त हुनेछ। याद गर्नुहोला दर्शकवृन्दहरू, युथ क्लब भनेको कतारको नम्बर 1 टिम भन्दा फरक पर्दैन। यसपछि यसभन्दा अगाडिका जति पनि टुर्नामेन्टहरू कतारमा हुने गर्छन्, जहाँनिर युथ क्लबकै नै एकलौटी दावेदार रहने गर्छ जति। र यति बेला भने युथ क्लबको केही खेलाडीहरू छुट्टी जानुभएको अवस्था छ नेपालतिर र यति बेला युथ क्लबले दुईजना नयाँ खेलाडीहरू, युथ क्लबका प्रमुख बेस्ट स्पाइकर गोपाल विक घर जानुभएको छ र त्यससँगै अरू पनि मैले देखिरहेको छु। बिरबल पनि यहाँनिर हुनुहुँदैन, उहाँ पनि one of the best player हो र उहाँ पनि घर जानुभएको अवस्था छ। र बिरबल र गोपालको बदला स्थानमा यहाँनिर स्याङ्जा मिलिजुली क्लब आँधी खोला स्याङ्जाका दुईवटा खेलाडीहरू यहाँनिर युथ क्लबले आफ्नो खेलाइरहेको छ। Jersey number 1 and Jersey number 4, जो आँधी खोला स्याङ्जाका प्रमुख स्पाइकरहरू हुनुहुन्छ।
बल कट्न सफल भएन। यसको फाइदा युथ क्लबलाई। युथ क्लबले आफ्नो पल्टमा एक नम्बर जोड्न सफल भएको छ। गल्ती गर्न पुगे, बल कट्न सफल भएन। यसको फाइदा युथ क्लबलाई फेरि पनि। युथ क्लब 2 छ भने पर्वतको 0 रहेको छ नम्बर। चान्स बल भएको छ युथ क्लबको लागि। उत्कृष्ट स्पाइक गर्न सफल भए जर्सी नम्बर 5 पर्वतका खेलाडी सन्दीप सुनार। यो सँगै पर्वतले पनि खाता खोल्न सफल भएको छ।
सुमन, फुरुक्क त्यो बल ल्याऊ त भाइ, मेरो भाइ, लो, खान्छ।
टच भएको इसारा रेफ्रीबाट। यो सँगै यसको फाइदा पर्वतलाई, नम्बर इक्वल भएको छ यतिखेर। 2 इक्वल। उत्कृष्ट ब्लक गर्न सफल भए यहाँनिर पर्वतका खेलाडी।
पटेर, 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 पटेर खेल है।
यसको फाइदा युथ क्लबलाई। नम्बर 3 इक्वल। उत्कृष्ट सर्भ गर्दै एक नम्बर आफ्नो खातामा जोड्न सफल भएका छन्। स्याङ क्लबका यस प्रकार सन्दीप सबिन सुनार। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 श्यामबाट, युथ क्लबका खेलाडी। गल्ती गर्न पुगे यहाँनिर युथ क्लबका खेलाडी। यसको फाइदा पर्वतलाई फेरि पनि। पर्वत 4 रहेको छ भने युथ क्लब 5 रहेको छ नम्बर। उत्कृष्ट स्पाइक, उत्कृष्ट डिफेन्स पर्वतका खेलाडीबाट। गल्ती गर्न पुगे यहाँनिर, फिङ्गर ब्याक भएको छ। यो सँगै नम्बर इक्वल भएको छ, 5 इक्वल। उत्कृष्ट स्पाइक क्लबका खेलाडी जर्सी नम्बर 6 श्यामबाट। यससँगै नम्बर 6 इक्वल भएको छ।
भाइ, एकछिनमा बस न यार, किन एकछिनमा नबसेको यार? चौकोबाट बसिराख्छ न सबैजना। बोलाएपछि मात्रै हात होला। पहिले एकछिनमा बसिराख न, कहाँ आउँछ बल?
उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 युथ क्लबका बुबु खेलाडी रमेशजीबाट।
बराबर त पहिले सेट हो। होइन नि, सेकेन्ड।
नम्बर 7 इक्वल छ यति बेला। चान्स बल भएको छ। बल आउट, यसको फाइदा युथ क्लबलाई।
युथ क्लब 8, पर्वत 7 रहेको छ यति बेला।
छप छप छप। किन फेरि छैन तिमी एकजना नि उफ्रिँदौ न।
उत्कृष्ट स्पाइक पर्वतबाट।
उफ्रिन हो भित्रको मान्छे। श्याम दाइ, रिसिभ तान त।
उत्कृष्ट प्लेस गर्दै पर्वतले फेरि पनि एक नम्बर जोड्न सफल भएको छ। नम्बर पर्वत 9 रहेको छ भने युथ क्लब 8। उत्कृष्ट स्पाइक गर्न सफल भए। यसको फाइदा पर्वतलाई, फेरि पनि पर्वतले एक नम्बर जोड्दै पर्वत 10, युथ क्लब 8 रहेको छ नम्बर। 2 नम्बरले पर्वतले लिड गरेको छ। बल आउट, यसको फाइदा पर्वतलाई। पर्वत 11 रहेको छ भने युथ क्लब 8। योसँगै युथ क्लबले टाइम आउटको माग गरेको छ।
अलिक गाडी भयो त्यही।
युथ क्लब कतारको one of the best team भनेर चिनिन्छ र यति बेला युथ क्लबका केही खेलाडीहरू छुट्टी गएको अवस्था भएको कारणले नयाँ केही खेलाडीहरूलाई चान्स दिइरहेको अवस्था छ र यसको भरपुर फाइदा पर्वतले उठाइरहेको छ। यति बेला पर्वतले एक सेट आफ्नो हात पल्टमा पार्न सफल भइसकेको छ भने दोस्रो सेटको लागि पनि पर्वत 3 नम्बरले लिड गरिरहेको अवस्था छ। याद गर्नुहोला दर्शकवृन्द, यो खेल बेस्ट अफ 3 अनुसारको खेल रहेको छ र दोस्रो दुई सेट जसले आफ्नो पल्टामा पर्छ, त्यसैले नै खेलको टच गर्न सफल, टच गर्न गल्ती गरे युथ क्लबको खेलाडी। यसको फाइदा पर्वतलाई। पर्वतको नम्बर 12 छ भने युथ क्लबको नम्बर 9 रहेको छ। यति बेला बिग्रिएको छ। दुईजना यहाँनिर रिसिभ बिग्रिएको अवस्था छ।
नातिकन हानम त यार, चेन्ज हानम त, चेन्ज चेन्ज चेन्ज।
पर्वतको 13, युथ क्लबको 9 छ। नम्बर बल आउट, यसको फाइदा युथ क्लबलाई। क्लबको 10 छ भने पर्वतको 14। 4 नम्बरले लिड गरिरहेको अवस्था छ पर्वतले यति बेला। उत्कृष्ट ब्लक गर्न सफल भए अन्त नम्बर 11। फेरि पनि उत्कृष्ट ब्लक गर्दै नम्बर 12। युथ क्लबको 12 रहेको छ भने युथ क्लबले कमब्याक गर्ने अवस्था छ यति बेला। उत्कृष्ट सर्भ गर्दै 3 नम्बर आफ्नो पोल्टामा पार्न सफल भइरहेको छ। हाम्रो जर्सी नम्बर 9, पुरानो खेलाडी भन्नुपर्छ, उहाँको अनुभवको यतिखेर प्रशंसा भइरहेको छ। ल चार्जको लागेको छ।
13-14 रहेको। फेरि पनि जालीमा, यसको फाइदा युथ क्लबलाई।
सबिन भाइ, सबिन भाइ।
यति बेला नम्बर बराबर रहेको छ, नम्बर 14 बराबर। 4 नम्बरले पछि थियो युथ क्लब र कमब्याक गरेको छ यति बेला।
छप।
उत्कृष्ट स्पाइक, दुईटा लिब्रो छिन्नु भएको छ यति बेला। डिफेन्समा कमजोरी देखिएर।
रिसिभाल, रिसिभाल।
होइन, लाइभ होइन, रेकर्ड हो, पछि हाल्ने होला।
बराबर छ, बराबर छ।
नम्बर बराबर रहेको छ यति बेला।
नआत्तेर खेल त।
युथ क्लबले कमब्याक गरेको छ। युथ क्लबलाई यो सेट जित्नुपर्ने दबाब छ, किनकि पर्वतले एक सेट आफ्नो पल्टमा पार्न सफल भइसकेको छ।
बिचको हेर है। पेरेसिङ हेर बिचमा।
उत्कृष्ट स्पाइक, जर्सी नम्बर 4 पर्वतका खेलाडी। खेल प्रेमी दर्शकबिनहरू हुनुहुन्छ यति बेला। भोलिको 5 बजेको ड्युटी हुँदा पनि हाम्रो राष्ट्रिय खेल भलिबललाई माया गर्ने हाम्रो दर्शकबिनहरू यति बेला यहाँनिर हुनुहुन्छ सबैजना। रोटेसन बिग्रिएको अवस्था छ, यसको फाइदा युथ क्लबले लिएको छ यति बेला। युथ क्लबले 1 नम्बर जोड्दै नम्बर 16 बराबर रहेको छ यति बेला।
पेलेस हेर है।
हाम्रो चिरपरिचित खेलाडी युथ क्लबका यहाँ केही रोटेसन बिग्रिएको अवस्था छ। ल
अमृत तान त, तान है।
उत्कृष्ट डिफेन्स गर्दै
दामी दामी श्याम दाइ।
क्लबले कमब्याक गरेको छ यति बेला युथ क्लब।
ठिक छ, ठिक छ।
ल ल ल ल ल साइड लाएर बसौँ है साथीहरू। युथ क्लबले 1 नम्बर
श्याम तान, श्याम तान। किन
गल्ती गर्न पुगे यहाँनिर युथ क्लब खेलाडी। नेट टच भएको इसारा रेफ्रीबाट र यो सँगै नम्बर 17 अल भएको छ, 17 बराबर।
रिसिभाल है अमृत, रिसिभाल। ओ बल कट्यो।
चान्स बल रहेको छ यति बेला।
छप छप बल छप।
उत्कृष्ट डिफेन्स मान्नुपर्छ।
बल यता, बल यता।
नेट टचको इसारा यहाँ पर्वतका खेलाडीबाट। यो सँगै बल युथ क्लबको, नम्बर युथ क्लबको, युथ क्लब 18 रहेको छ भने पर्वत 17। र यति बेला टाइम आउटको इसारा। याद गर्नुहोला दर्शकबिनहरू, युथ क्लब कतारको one of the best team हो। र यति बेला युथ क्लबका केही खेलाडीहरू छुट्टीमा नेपाल गएको अवस्था छ, सो त्यसैले नयाँ खेलाडीहरूलाई चान्स दिएको अवस्था छ। तैपनि युथ क्लबले आफ्नो चिर परिचित प्रतिद्वन्द्वी पर्वतसँग उत्कृष्ट खेल खेलिरहेको अवस्था छ। र यति बेला नम्बर रहेको छ, नम्बर युथ क्लब 18, पर्वत 17 छ।
बल के रे, बल के।
यो याद गर्नुहोला दर्शकबिनहरू, यो एक सेट पर्वतले जितेको हो, आफ्नो पल्टमा पारिसकेको छ र यो खेल युथ क्लबलाई जित्नु नै पर्ने दबाब छ।
बलक छप, बलक छप। बाहिर बाहिर।
यति बेला गल्ती गर्न पुगे, बल राइट रहेको छ। उत्कृष्ट डिफेन्स मान्नुपर्छ यहाँ पर्वतको खेलाडीबाट। नम्बर 18 इक्वल भएको छ यति बेला, 18 बराबर।
चेन्ज गरे, चेन्ज गरे। अगाडि बस्न।
ओ गल्ती गर्न पुगे यहाँनिर युथ क्लबका खेलाडी, रिसिभमा गल्ती पर्न पुगे। सँगै क्लब 18 रहेको छ भने पर्वत 19। युथ उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 श्यामबाट र यससँगै नम्बर फेरि पनि इक्वल भएको छ, नम्बर 19 इक्वल।
ओ बुढो भयो। अलि बाहिर जानु। यहाँ यहाँ आउनुहोस्।
म त बाहिरै छ त।
उत्कृष्ट स्पाइक,
कप्ने।
उत्कृष्ट ब्लक गर्न सफल भए यहाँनिर युथ क्लबका खेलाडी। यससँगै युथ क्लबले 1 नम्बर आफ्नो पोल्टोमा जोड्दै 1 नम्बरले लिड गरेको छ यति बेला युथ क्लबले। दर्शकवृन्द, याद गर्नुहोला, युथ क्लबलाई यो सेट जित्नै पर्ने दबाब छ, किनकि एक सेट पर्वतले आफ्नो पोल्टोमा पार्न सफल भइसकेको छ। बल आउट भएको छ यति बेला। यससँगै युथ क्लबले 2 नम्बरले लिड गर्न सफल भएको छ। दर्शकवृन्दहरू याद गर्नुहोला, यो खेल बेस्ट अफ 3 अनुसार खेलाएको हुँदा उत्कृष्ट ब्लक त थियो तर बल छिर्न सफल भयो। यससँगै पर्वतको 20, युथ क्लबको 21 रहेको छ नम्बर यति बेला। उत्कृष्ट स्पाइक गर्न सफल भए नव खेलाडी युथ क्लबका। योभन्दा पहिला मिलिजुली क्लबबाट खेल्ने गर्दथे र यति बेला युथ क्लबबाट चान्स पाएका छन् उनले, किनकि युथ क्लबका केही खेलाडीहरू भ्याकेसनमा नेपाल जानुभएको छ। गल्ती गर्न पुगे यहाँनिर, फेरि पनि बल जालीमा, यसको फाइदा युथ क्लबलाई। युथ क्लबको नम्बर 23 रहेको छ भने पर्वतको 20 रहेको छ यति बेला। 3 पोइन्टले लिड गरिरहेको छ यति बेला युथ क्लबले।
प्रत्येक बल उफ्रेन यार। हो, त्यसरी उफ्रे। बाहिर हेर।
बल आउट, यसका फाइदा पर्वतलाई। योसँगै पर्वतले 1 नम्बर जोड्न सफल भएको छ। पर्वत 21 छ भने युथ क्लब 23 छ। युथ क्लबलाई बल आउट, बल आउट। यससँगै युथ क्लबले सेट पोइन्ट आफ्नो पोल्टोमा पार्न सफल भएको छ। योसँगै युथ क्लब सेट पोइन्टमा पुगेको छ भने
ओ एक नम्बर,
युथ क्लब 24 छ भने पर्वत 21 छ।
एक नम्बर हेर त।
गल्ती गर्न पुगे पर्वतको खेलाडी र बल जालीमा, यसको फाइदा युथ क्लबलाई। योसँगै युथ क्लबले यो सेट आफ्नो पोल्टोमा पार्न सफल भएको छ। योसँगै एक एक सेट आफ्नो आफ्नो पोल्टोमा पार्न सफल हुनुभएको छ पर्वत भर्सेस युथ क्लबको यो गेम। र अब फाइनल सेटको भिडन्त हुँदैछ। अबको बेस्ट अफ 3 अनुसारको खेलमा अबको गेम जसले आफ्नो पल्टोमा पार्नुहुनेछ त्यसलाई नै उपाधिको दावेदार हुने कुरा हामी यहाँ अवगत गराउन चाहन्छु। दर्शकवृन्दहरू, यो खेल बिहिबार बेलुका खेलाएको खेल हो र धेरै नै टिम भएको टाइमको अभावको कारणले गर्दाखेरि आज शुक्रबार यो खेलको समापन हुँदैछ। हाम्रो नेपाल दाजुभाइहरूले हाम्रो राष्ट्रिय खेल भलिबलको उच्च मूल्याङ्कन गर्दै हाम्रो नेपाली दाजुभाइहरूले हाम्रो राष्ट्रिय खेल भलिबललाई माया गर्नुहुन्छ। त्यही अनुसार कतारको यो 45-46 डिग्रीको गर्मीमा पनि हाम्रो राष्ट्रिय खेल भलिबललाई माया गर्दै यो खेलको आयोजना गर्नुभयो। यसको आयोजकप्रति हामी आभारी छौँ। भाइरल ग्राउन्डका हाम्रो आयोजक साथीहरूप्रति कृतज्ञता व्यक्त गर्दै र यो फाइनल सेटको भिडन्त भइरहेको छ युथ क्लब भर्सेस पर्वत। र यति बेला युथ क्लब भर्सेस पर्वतको खेल एक एक सेट आफ्नो पोल्टोमा पार्दै सफल हुनुभएको छ र फाइनल सेटको भिडन्त हुन बाँकी नै छ। र हाम्रो भीम सर हुनुहुन्छ यहाँनिर कुनामा बस्नुभएको छ। आयोजक भीम भाइलाई पनि धेरै नै धन्यवाद भन्न चाहन्छौँ हामीले।
कतारको 45 डिग्रीको गर्मीमा पनि यो खेल आयोजना गरेर हाम्रो राष्ट्रिय खेल भलिबलको उच्च मूल्याङ्कन गर्दै हाम्रो नेपाली दाजुभाइहरूको भलिबल खेलप्रतिको माया मोहलाई यहाँ दर्शकवृन्दहरूमाझ यो खेल प्रदर्शन गर्दै हाम्रो खेलप्रेमी दर्शकहरूको मनोरञ्जनको एउटा उत्कृष्ट गन्तव्य बनाउनु भएको छ यति बेला। र यो यति बेलाको समय भनेको जुन, जुलाई, अगस्तको समय हो र यति बेला 45-46 डिग्रीको गर्मी छ कतारमा। तैपनि हाम्रो खेलप्रेमी दर्शकवृन्दहरू र हाम्रो खेलप्रेमी दाजुभाइ खेलाडी साथीहरू यति बेला मैदानमा उत्रिनु भएको छ। र यति बेला फेरि खेल सुरु हुन गइरहेको छ। युथ क्लब भर्सेस पर्वत र एक एक सेट आफ्नो पल्टोमा पार्दै अब यो फाइनल सेटको खेल सुरु भइसकेको छ र रेफ्रीले हुसल गरिसकेका छन्। र यो पहिलो बल पर्वतबाट उत्कृष्ट स्पाइक गर्दै जर्सी नम्बर 6 युथ क्लबको खेलाडी श्यामबाट र यो सँगै युथ क्लबले 1 नम्बर आफ्नो खातामा जोड्न सफल भएको छ। त्यसैले युथ क्लब 1, पर्वत 0। उत्कृष्ट डिफेन्स।